लोन्टाखारा ओखरा दाजु नेपाल भाउजू पोखरा भन्ने बान्तावामा चाहिँ एउटा गीत छ।
लिक अधुरो रेल बिना, गीत अधुरो खेल बिना, रुख अधुरो जिमी बिना, म त अधुरो तिमी बिना।
दानी दानी लेखादु रातो रातो दागुङ बाह्र चैता हो बेला खाचिने मला ए अब साइदी याउ परी पाखाया भन्ने गीत।
त्यही पिस पनि ठुल्ठुलो पो छ हजुर।
तिमी छौ र
अलिक ठुल्ठुलो छ है, ठुलो भाले हो, 5 किलोको।
ठुल्ठुलो बनाएर राम्रो। 5 किलो
हाँसेको छु
हजुर, जोगेको त ज्याम्मै हो यार।
आमामा कत्रो छ नि।
म, तिमी छौ र पो बाँचेको छु म।
मनकारी चाहिँ साह्रै मनकारी, ठुलो मन भएको, मुटु पनि आकाशभन्दा ठुलो भएको।
यसरी पानी चाहिँ लास्टै चिसो, वा फ्रिजमा राखेको जस्तो हुन्छ यो पानी चाहिँ। यो चाहिँ the water direct from the mountain, number 1 mineral, the spring water भने जस्तै हुन्छ नि। केही कुरा
यो धन्यवाद दिन चाहन्छु यो पुस्तक समला दिदीले लिएर हामीलाई पनि प्रदान गर्नुभएकोमा उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यो अगाडि बढ्नु भएकोमा उहाँ पनि म पनि आभार व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि राम्रो होस् र हाम्रो देशलाई पनि राम्रो।
होइन, त्यही हो, अब मेरो पनि भनाइ त्यस्तै। अब उहाँले भनिहाल्नुभयो जति सक्दो होइन। उहाँले यो पुस्तक अब बेचेर चाहिँ उहाँको आत्मकथा बेचेर चाहिँ आत्मकथा लेखेर यो पुस्तक बेचेकोमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद र हामीलाई यहाँसम्म ल्याइदिनु भएको तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब उहाँले यति किताब बेचेर उसको आत्मकथा सबै यहाँ प्रस्तुत गरेर यो किताबमा बेचेर उहाँले चाहेको र चिताएको काम सबै पुरा होस्। हामी पनि साथ अब यही किनेर भए पनि जे गरे भए पनि हामी साथ दिन तयार छौँ। आगामी दिनमा पनि यस्तै कुराहरूमा अर्को साथ दिन तयार छौँ। यति नै हो हाम्रो भनाइ।
धन्यवाद। पक्कै पनि मिठो कुरा। आत्मा जुनसुकै क्षेत्रमा पनि यो खालको भइरहेको छ भने डाक्टर महावीर पुन जसले आफ्नो सुख शैल र सम्पूर्ण एवार्डहरूलाई पनि थाती राखेर आफ्नो भएको सम्पत्तिहरू बेचबिखन गरेर देशका नाममा काम गरिराख्नु भएको छ। आखिर यस्ता खालका योगदान दिन सक्ने बौद्धिक व्यक्तित्व र यो देशले देशको भलोको लागि सधैँभरि आफ्नो जीवज्यान लिएर लागेका मानिसहरूलाई हामीले साथ सहयोग गर्न सकेनौँ भने आखिर गर्न सक्छौँ चाहिँ के हामीले भन्ने प्रश्न पनि उठ्न सक्ला। त्यसै अनुरूप यो पनि what is this, what is this, के को भूतला बाघले बाख्रा खाएको हो कि या के हो? भुत्ला सिवाय केही पनि छैन। सिनो त बनाइरहेको छ गर्नुहुन्थ्यो त। यतातिर पनि रहेछ। ल दर्शन नमस्कार महानुभावज्यूहरू, तपाईँहरूलाई सदा जस्तै खोला खोल्सीको यात्रा आज पनि सुरु भएको छ र आज भनेको सफाइबार हो, यानि शुक्रबार, र भोलि श्रमबारको लागि हामी कहाँ के गर्ने भन्ने बारेमा हिँडिरहेका छौँ। र हामीले भोलि चाहिँ पाइप तान्दा यो खोलै खोला ल्याउनु पर्नेछ। यो साइडतिर माथितिर हामीले परबाट ल्याइसकेका छौँ भने अब यो साइडबाट जानुपर्नेछ र हाम्रो भोलिको एउटा रुटको रूपमा चाहिँ भनेको यो खोलालाई लिन सकिन्छ। यो खोलालाई त के भन्छ ठ्याक्कै मलाई पनि त्यति थाहा भएन, तर यो चाहिँ पटनालीको खोलामा मिसिने एउटा अर्को शाखा खोला हो, यानि सानो खोला हो। हामी यो खोलाबाट एकजनाले उता गएर हामी हेर्छौँ भने म यताबाट निस्किनेछु। माथि के कस्तो छ अलिकति हेरेपछि थाहा हुन्छ। र मानवजीहरू यसरी फेरि यो जङ्गलमा फुलहरू फुल्न थालिसकेका छन्, सेतै सेतै सेतै। यो सेतै फुलेको फुल निकै फुलेपछि एकदम रोमाञ्चक देखिन्छ जङ्गल। अब चाहिँ भनेको यो फुल फुल्ने दिनहरू आइसके, अब वैशाख महिना लाग्न थालिसके, अब नव फुलहरू फुल्नेछन् नयाँ उत्साह र नयाँ जोसका साथमा, र नयाँ उत्साह नयाँ जोसका साथमा नयाँ मुना र नयाँ पालुवाहरूले फेरि रङ्ग भर्न सुरु गर्नेछन्।
लिक अधुरो रेल बिना, गीत अधुरो खेल बिना, रुख अधुरो जिमी बिना, म त अधुरो तिमी बिना। तिमी छौ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म।
तलबाट ठाडो निकाल्नु छ, तर भूगोलहरू अलिक कडा कडै छ, तर जे होस् ल्याउन त जता भए पनि ल्याएरै छोडिन्छ, त्यसमा कुनै डाउट त छैन।
म खोलामा आइपुगेँ। अब यो खोलामा चाहिँ आज म घटीमा पनि 3-4 घन्टा यो जङ्गल डुल्नै पर्छ, सम्भावित साना बाटाहरू। र यो बाटो चाहिँ म तल फेदसम्म झरेको छैन, तर यसरी मान्छेहरू हिँडेको बाटो यसरी यो साइडतिर सर्टकट तरिकाले छड्केको पछि यो तल हाम्रो गन्तव्यमा पुग्छ भन्ने कुरा मैले अनुमान पाइसकेँ। म तल फेदसम्म झरेर म फर्केँ, किनकि यो ठ्याक्कै तल पुग्नेछ। आउँदै गर्दा एउटा सानो बाटो मैले नोटिस गरेको थिएँ, त्यो बाटो चाहिँ सिधै यसरी भनौँ न कति 90 डिग्री त ठाडो होला, अलिकति 75 जतिमा चाहिँ गएको मैले देखिरहेको छु। यो बाटो एउटा ठुलो सम्भावना बोकेको बाटो मैले पत्ता लगाएँ र म फेरि फर्किँदैछु माथि हेर्ने, किनकि भोलि तल खोले खोला पनि ल्याउन सकिन्छ, तर खोले खोलामा कतै यात्रा ढुङ्गा, कतै गरानो गुरुङ, कतै पल्टिने ढुङ्गा, कतै ठोक्किने ढुङ्गा, होइन, यस्तो बाटोमा जस्तो बसेको ठाउँहरू हुँदैनन्। खोला भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ। यता हरियाली वनपाखामा भेट हाम्रो आलै थियो, हाम्रो सुन्दर संसार थियो, हुरियाई उडाइदियो। अब हाम्रो माया दुई किनार भो, अब हाम्रो माया दुई किनार भो। एहे हे हे हे। खोले खोलामा चाहिँ यस्तो समस्याहरू हुन्छ, यस्तो ढुङ्गाहरू हुन्छ है, चिप्लिन्छ है, खडाङ र खुडुङ, खुट्टाहरू सोकिन्छ, ब्यालेन्स नमिल्न सक्छ। त्यसले गर्दा पनि अब यस्तो बाटोहरू छ, त्यस कारणले गर्दा अलिकति अप्ठ्यारै हुन्छ। त्यसलाई मध्यनजर गर्दै मैले सम्भावित बाटोहरू खोजिरहेको छु। एक्लै हिँड्दा त खोले खोला ठिकै हुन्छ, तर धेरैजनामा पाइप बोकेर हिँड्नु निकै विचार चोगे नै हुन्छ। पा भ्यागुताहरू उफ्रिँदै यो यस्तो ठाउँहरूमा। यस्तो छ, यस्तो डिलहरू हुन्छ खोलाहरूमा। यस्तोमा निस्किन पाइप बोकेर कति गाह्रो हुन्छ होला। तर मैले सम्भावित बाटोहरू हेरिसकेको छु यताको लागि पनि, अब फाइनल गर्नु मात्रै बाँकी। यसको यता पनि एउटा गोरेटो भेटियो। यो गोरेटोले कहाँ डोर्याउँछ त भन्दा खेरीलाई। अच्छा, यो गोरेटोले अघि म झरेको ठाउँमा पुऱ्यायो। फेरि म ब्याक हुन्छु यता एकपल्ट फेरि। त्यो गोरेटोसँग यो मिट भयो भन्ने मतलब I understand, I am understood. अब यताबाट कहाँ लाँदैछ त यसले? यसले मलाई यता माथि अस्ति हाम्रो पाइप भएको ठाउँतिर लगे जस्तो छ। यसो हेर्दा अनुमान गर्दा कता लाँदैछ त? यहाँबाट छुट्यो फेरि दुईतिर। यसले त तलको बाटोमा यस्तो आएको बाटोमा फेरि ठ्याक्कै गएर ओभरल्यापिङ भएदेखि त अति उत्तम हुने थियो। खै कता हो कता, यसो गयो एउटा, यसो आयो एउटा, फेरि यता आएपछि हराइगयो फेरि यो बाटो त। यहाँबाट यता पक्कै होइन, किन भन्दाखेरि हाम्रो अस्तिको पाइप लाइन एउटा खोलाभन्दा अलिकति मुहानपट्टि मात्रै छ। त्यसले गर्दा यो खोलाभन्दा प्रायोरिटी दिनुपर्ने खोला चाहिँ यता धरानतिरकै खोला हुनुपर्छ। त्यसो भएको हुनाले म एकपल्ट त्यो पल्लै खोलातिर जान्छु है त। What is this? What is this? के को भूतला हो? बाघले बाख्रा खाएको हो कि या के हो? भुत्ला सिवाय केही पनि छैन। सिनो त गनाइरहेको छ गनाउनु त यता यतातिर रहेछ। सिनो चाहिँ गनाइरहेको छ अघिदेखि। यो बाख्रा खाएको र बाघले बजाइदिए जस्तो छ यहाँ। ओके, त्यहाँबाट अब त्यहाँबाट त्यसरी आएपछि अब हेरौँ है त, म यसो लाग्छु त्यो बाटो खोलेन, तानिदिनु पर्ला जस्तो छ। यताको बाटो चाहिँ त्यहाँबाट आएपछि फेरि कता छ? त्यहाँबाट यसो जाँदा हुँदो रहेछ। हुनु चाहिँ अब यो ठाउँमा अप्ठ्यारो छ, खुलै खुला लानु पनि निकै हुने छ। यो साइडलाई चाहिँ यो डाँडाबाट हनाउनु पर्ला जस्तो अलिकति यताबाट यो डाँडा भइहाल्यो, यसलाई अलिकति यता रिड गरौँ है। Sorry, I'm sorry, I'm little bit sick, coughing cold. त्यहाँबाट यस्तरी आएर यस्तो यस्तो गरेर यहाँबाट निकाल्दा नि भयो, त्यो गहिराबाट निकाल्दा नि भयो। यहाँबाट निकाल्ने भन्ने यसरी निक्लिन्छ। अनि यो माथि फेरि कस्तो छ, ठाडो भिर छ भने फेरि गाह्रो हुन्छ। जहाँ भिर त्यहाँ पिर, तर हाम्रो छोड्दैन नि निशाना र तिर। कत्रो रुख पल्टेको रहेछ हेर्नुहोस् त। यो रुखहरू विशेष गरी पल्टाउने भनेको चाहिँ यो लहराहरू ज्यादा माथि गएर झाँकिन्छ, ओभरलोड हुन्छ। पानी र हावा चले बेला पानीको लोड अनि हावाको कारणले गर्दा ब्लाङ्गै यसरी जान्छ। यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ यो उयो रहेछ है, नागबेली। हेर्नु त क्या मजा मजाको तल नागबेलीहरू छ नि। यो नागबेलीको लहरा चाहिँ रुखमा चढेपछि पहरा लगाउँछ। कस्तो छ ठिक छ। अब यो लगभग लगभग मैले यो यताको साना साना गरेर तिनवटा डाँडाको रिड गरिसकेँ। अब म यति बेला चाहिँ पाइपलाइनमा आइपुगेँ। अब यो तिनवटाको फाइनल गरेर म उसो लाग्नेछु। अब यो एउटा फाइनल भइहाल्यो, not bad, सन्तोषजनक छ। यहाँबाट यो तल तलको रुखहरूको टुप्पीहरू त्यस्तो त्यसो देख्दा पनि यहाँनिर त्यति भिड छैन भन्ने कुरा अनुमान लगाउन सकिन्छ। र अब यहाँबाट यो पर टोचानसम्मको दूरीमा 116वटा लाग्छ भन्ने त काउन्टिङमा भएको छ, तर कुन कुन रुटबाट कति कति चाहिँ निकाल्ने त भन्ने चाहिँ त्यो हामीले हेर्नुपर्ने हुन्छ। हो, म अस्तिको मेलो भएकोमा आइसकेको छु। हाम्रो मेलो अब यहाँ पर आइपुग्छ। त्यसको लागि यहाँनिर यो खोल्सी छ, त्यो खोल्सीबाट यो खोल्सी छ, खोल्सी नै खोल्सी भएर चाहिँ अलिक झ्याउ छ। साना साना खोल्सीहरू। फेरि यहाँ एउटा बाटो भेटिन्छ त बाई। ए त्यो अघि छोडेको बाटोमा आइपुगेछु म। त्यो डाँडाबाट चाहिँ यता तिनवटा छिराउने यो लाइनतिर, अनि उकाल्ने ठ्याकठ्याक राख्ने, अनि तिनवटा यता छिराएपछि फेरि त्यो डाँडाबाट उकालो निकाल्ने, फेरि पल्लो डाँडाबाट उकालो निकाल्ने। फाइनली यो डाँडाबाट तिन माला निकाल्ने भन्ने फाइन्डिङ्स गरेँ। अलिकति अब भोलि कुदाइ चाहिँ जोड्नै हुन्छ मेरो। यताकोलाई अराउँदै गएर परको बाटो अर्को ठाउँबाट रुट निस्किसकेको हुन्छ, अर्को रुटमा निस्किसकेको हुन्छ, फेरि अर्को रुट। भोलि त 2 किलोमिटरभरि नै छरपष्ट भएको हुन्छ। जताततै कम्युनिकेसन गर्नु र भ्याउन त निकै मुस्किल हुन्छ, तर पनि च्यालेन्जिङ हुन्छ, तर पनि मजा आउँछ, मजा आएगा, मजा आएगा। Let's wait for tomorrow. तल खोला काटेपछि यहाँबाट चाहिँ यता 3वटा र 6वटा, मतलब लेफ्ट ह्यान्ड साइड 3वटा, 3 माला र राइट ह्यान्ड साइड 6 माला। त्यहाँदेखि चाहिँ फेरि यताबाट पेल्नुपर्ने भयो। होमवर्क साह्रै गाह्रो छ हौ, फेरि फिजिकली फिल्डमा नहिँडिकन यो थाहा पाउन सकिँदैन। बाँकी चाहिँ यतैबाट पेल्नुपर्ने रहेछ। म चाहिँ अहिले यो टुचनमा झरिसकेको छु। आज मेरो बिहानभरि यतै भयो र दिउँसो अब यताको लागि चाहिँ यो खोलादेखि लेफ्ट साइडको लागि चाहिँ लगभग मैले क्लियर गरिसकेँ। अब साथीहरूलाई निर्देशन गर्न मात्रै बाँकी छ भने अब यो पारीको लागि मैले दिउँसो होमवर्क गर्नुपर्छ र भोलि श्रमदाताहरू म्याक्सिमम् आएको खण्डमा यो लेफ्ट साइडले मात्रै काम पुग्दैन, पारी पनि तान्नुपर्ने हुन्छ। पारीको लागि फेरि थुप्रै डिभाइडहरू गर्नुपर्ने छ। यता ल्याउनको लागि यो खोलैमा ल्याउनु पऱ्यो, त्यहाँदेखि उता लान तलतिरबाट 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 लानुपर्ने हुन्छ। रुटहरू धेरै नै डिभाइड गर्नुपर्ने छ। निकै नै गाह्रो टास्क छ भोलिको लागि चाहिँ, खास गरिकन मेरो लागि चाहिँ। जे होस् फाइनल एनी how गर्नुपर्ने छ। Anyhow at any cost there is no compromisation with this work. So ladies and gentlemen, ए कता इङ्ग्लिस पो मिलेन नि फेरि, बिल्कुल कता के भयो। अब चाहिँ म तल जाँदैछु साथीहरू भेटेर। त्यहाँ एकजनाको पाइप जोड्दाको साथीको एकजनाको चाहिँ आफन्त बितेको छ अरे र क्याम्पमा छ अरे भन्ने कुरो खबर आएको छ र उहाँलाई छोडिदिनु पनि पर्ने छ एकछिन। ओह के गर्ने हौ, दौडधुप निकै गाह्रो छ। आहा ओहो
आदरणीय दर्शकबिन, हिजोको को कसले दिनुभएको?
ल अब भात खान लाग्यो है हामी चाहिँ। के गर्ने ज्ञान दाइले कसले दिनुभएको रे दाजु?
गुरुलाई गर्ला। यो हाम्रो समलाले ल्याइदिनु भएको, तर भए पनि कसले हो भन्ने खालको थाहा भएन। उहाँले चाहिँ हामीलाई प्रदान गर्नुभएको।
जे होस् मनकारी मनका धनी दाताले पठाइदिनु भएको समलाको माध्यमद्वारा।
हजुर जान होइन
अब आम खाऊ गुडली मत गिनो भनेर अब खाइदिने।
हजुर हजुर। अनि त्यही पिस पनि ठुल्ठुलो पो छ।
ल ठुल्ठुलो बनाएर पिस राम्रो।
हजुर ठुल्ठुलो छ है, ठुलो भाले हो, 5 किलोको।
5 किलो आमामा कत्रो त नि।
हजुर जोखेको त ज्याम्मै हो यार। के मनकारी चाहिँ साह्रै मनकारी, ठुलो मन भएको, मुटु पनि आकाशभन्दा ठुलो भएको मनकारीले दिनुभएको रहेछ। भाले मैले उचाल्दाखेरि झन्डै झन्डै अत्यधिक कौरे भाले यत्रो ठुलो हो।
अनि कत्रो भाले त नि है, कौडे थियो।
हजुर
ओहो ल बजाउँ बजाउँ ल त्यसो ल ल ल बजाउन थाल्यो है त।
लै बदामै
अब के गर्ने, यस्तै हो
परदेशको ठाम, परदेशको मामलो जसो गरे राम्रो, बटुको बटुको भरिभरि मासु खानु राम्रो राम्रो छ।
परदेशको मामलो। र अहिले भर्खरै तपाईँले देख्नुभयो हामी खाना खायौँ र चाहिँ भोलिको लागि हाम्रो आज एकदमै गृह कार्यहरू धेरै भइरहेको छ र गृह कार्यहरू गरिरहेका छौँ र त्यो गृह कार्यमा हामी जुटिरहेका छौँ र अब फेरि हामी अर्को रुटहरूलाई हेर्न जानेछौँ। अहिले तपाईँले देखिराख्नु भएको छ यहाँनिर हाम्रो यो के अरे यसको वेस्ट कलेक्सनहरू पनि भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ भने हाम्रो पाइप जोड्ने काम पनि भइरहेको छ। अस्तिको दिन PN 10 हामीले जोडेका थियौँ भने त्यस पछाडि हिजो PN 16 र आज फेरि PN 10 हामीले जोडिरहेका छौँ। आवश्यकता अनुसार हामीले यो चिजहरूलाई कहाँ कहाँ लाने, कसरी बिसाउने भन्ने प्लानिङ गर्नुपर्ने होमवर्क मेरो जिम्मामा रहेको हुन्छ। त्यसले गर्दा भोलिको लागि कति कसरत गर्नु छ, अझै धेरै बेलुकीसम्ममा थुप्रै कसरत गर्नुपर्छ, थुप्रै डाँडाहरू र खोगेराहरू कुद्नुपर्नेछ, दौडधुप गर्नुपर्नेछ, त्यसमा दुई मत छैन। र चाहिँ यो चाहिँ वैज्ञानिक डाक्टर महावीर पुनको सम्झना, सपना र अविरल यात्रा भन्ने एउटा उहाँको एउटा भनौँ न बायोग्राफी चाहिँ लेखिएको छ, अथवा यो एउटा उहाँले लेख्नुभएको बुक भनौँ न, सामान्य भाषामा भन्नुपर्दा उहाँको यो किताबमा चाहिँ उहाँले जीवनमा भोगेका भोगाईहरू र आफू उमेरले एउटा बुढापनतिर लाग्दै गर्दासम्मको अनुभवहरू र देशलाई देश र विदेशमा गरेका उहाँले गर्नुभएका उन्नति प्रगति अथवा देश विदेशमा उहाँले गर्नुभएका समर्पण र उहाँबाट सिकेपछि हाम्रो देशले र नयाँ पिँढीले नयाँ पुस्ताले के कस्ता कुराहरू सिक्नुपर्छ भन्ने बारेमा उहाँले लेख्नुभएको छ। विगतका एउटा अप्ठ्यारा परिस्थितिहरू र टेक्नोलोजी र आधुनिकता सँगसँगै आएका परिवर्तनहरू र त्यसमा हाम्रो देश त्यो परिवर्तन पाउनका लागि कति पछि पर्यो भन्ने विषयमा पनि उहाँले लेख्नुभएको छ। सम्झना सपना उहाँका सम्भवतः त्यही सपना र सम्झनाहरूभित्र नै उहाँको यात्रा अविरल बनेको छ। तर सामान्य उहाँको लेखहरू हेर्दाखेरि सम्झना र सपना उहाँको प्रिय सुपुत्रीहरू हुनुहुन्छ भने यात्रा जीवनको सधैँ अविरल नै अगाडि बढिरहन्छ, निरन्तरता हुन्छ भन्ने नै हो। र यसरी चाहिँ उहाँले यो पुस्तक बेचिरहँदा धरान उपमहानगरपालिकाले सर्वाधिक रूपमा चाहिँ के अरे खरिद गरेको उहाँले खुसी सेयर गर्नुभएको थियो। र यो गरिराख्नु भएको सबै कुराहरू हाम्रो एउटा वीरगन्जमा रहेको कृषि औजार कारखानालाई फेरि सञ्चालन गर्नका लागि उहाँले व्यक्तिगत तर्फबाट दिनुभएको योगदान साँच्चै नै सलाम योग्य छ। र यो कृषि औजार कारखाना सञ्चालन हुन गइरहेको छ र आम नेपालीहरूले साथ सहयोग गर्दै आउनुभएको छ। नेपालीहरूले नेपालप्रतिको माया र सद्भावलाई अथवा यो देशको विकासलाई सधैँभरि प्रभावकारी बनाउनु पर्दछ र सधैँ सबैको साथ सहयोग चाहिन्छ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै यो सबैले एउटा नदीको रूपमा मात्रै नभइकन एउटा महासागरमा परिणत गर्नुपर्छ भन्ने नै हो। त्यसका लागि विभिन्न दाताहरूले पुस्तकहरू किनेर दिने क्रम पनि चलिआएको छ। धरानमा एउटा ट्रेन छ, सायद त्यो सुम्निमा पारुहाङको लागि चाहिँ भएको कन्सर्टमा टिकट खरिद गर्न नसक्ने म्युजिकका पारेखहरूलाई टिकट खरिदेर दिएर होस् अथवा चाहिँ के अरे हाम्रो कोका प्रोजेक्टको लागि भएका कन्सर्टहरूमा होस् अथवा जुनसुकै क्षेत्रमा पनि यो खालको भइरहेको छ भने डाक्टर महावीर पुन जसले आफ्नो सुख शैल र सम्पूर्ण एवार्डहरूलाई पनि थाती राखेर आफ्नो भएको सम्पत्तिहरू बेचबिखन गरेर देशका नाममा काम गरिराख्नु भएको छ। आखिर यस्ता खालका योगदान दिन सक्ने बौद्धिक व्यक्तित्व यो देशले देशको भलोको लागि सधैँभरि आफ्नो जीवज्यान लिएर लागेका मानिसहरूलाई हामीले साथ सहयोग गर्न सकेनौँ भने आखिर गर्न सक्छौँ चाहिँ के हामीले भन्ने प्रश्न पनि उठ्न सक्ला। त्यसै अनुरूप यो पनि डोनेसनमा किनिएको पुस्तक हो, जो चाहिँ हाम्रो समला साम्पाङ राई बहिनीको माध्यमद्वारा मेरो हातमा पनि 3 प्रति पर्न गएको थियो र यहाँ मेरो टिममा अरू टिमहरूलाई उहाँले बाँडिसक्नु भएको थियो भने यो पाइप जोड्ने टिममा चाहिँ यो 3टा आएको छ र पालै पालो पढ्नका लागि भनेर मैले 3जनालाई बाँडेको छु। जसमध्येमा एउटा मैले दुर्गा राईलाई दिइसकेको छु भने एउटा चाहिँ म यहाँ हाम्रो दाजुलाई दिन्छु। दाजु यो लिनु ल तपाईँलाई। यो चाहिँ तपाईँले पनि पढ्नुहोला, छोराछोरी लगायत नाति नतिना छरछिमेकमा पनि पढ्दा दिँदा हुन्छ। यहाँभित्र रहेका सम्पूर्ण कुराहरू सँगालेर चाहिँ पढियो भने काहीँ न काहीँ यो वैज्ञानिकले लेखेका कुराहरू त्यति असत्य र झुटा छैनन् होला। यसै गरी यता इस्मल राईलाई पनि एकछिन है, इस्मल राईलाई पनि यो पुस्तक लिइदिनको लागि म अनुरोध गर्छु।
धन्यवाद म दिन चाहन्छु।
धन्यवाद।
म यो धन्यवाद दिन चाहन्छु यो पुस्तक समला दिदीले लिएर हामीलाई पनि प्रदान गर्नुभएकोमा उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुरको केही कुरा?
र डाक्टर महावीर पुन सरले पनि चिताएको फ्याक्ट्रीहरू खोलेर यहाँ किताब बिक्री गरेर धेरै यो नेपाल देशभरि नै उहाँले चाहिँ भरिभराउ सबै भनौँ मिसिनहरू बनाएर हरेक किसिमको यो अगाडि बढ्नु भएकोमा उहाँ पनि म पनि आभार व्यक्त गर्न चाहन्छु। र यहाँलाई पनि राम्रो होस् र हाम्रो देशलाई पनि राम्रो बनाउन चाहनुहुन्छ भने हामी पनि केही समयमा हामी पनि सहयोग गर्न सक्छौँ। र समला दिदीले यो फेरि पनि यो पुस्तक प्रदान गरिदिनु भएकोमा म धेरै धेरै खुसी लागेको छ र माकुम सरलाई पनि धेरै धेरै धन्यवाद हजुरले ल्याइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हवस् यहाँलाई। यताको पनि के छ भनाइ?
होइन, त्यही हो अब मेरो पनि भनाइ त्यस्तै। अब उहाँले भनिहाल्नुभयो जति सक्दो होइन। उहाँले यो पुस्तक अब बेचेर चाहिँ उहाँको आत्मकथा बेचेर चाहिँ आत्मकथा लेखेर यो पुस्तक बेचेकोमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद र हामीलाई यहाँसम्म ल्याइदिनु भएको तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब उहाँले यति किताब बेचेर उसको आत्मकथा सबै यहाँ प्रस्तुत गरेर यो किताबमा बेचेर उहाँले चाहेको र चिताएको काम सबै पुरा होस्। हामी पनि साथ अब यही किनेर भए पनि जे गरे भए पनि हामी साथ दिन तयार छौँ। आगामी दिनमा पनि यस्तै कुराहरूमा अर्को साथ दिन तयार छौँ। यति नै हो हाम्रो भनाइ।
धन्यवाद। पक्कै पनि मिठो कुरा आत्मा नै उहाँले बेचिराख्नु भएको छ र सबैले साथ पनि दिइराख्नु भएको छ। हाम्रो वीरगञ्ज बन्द भएका वीरगञ्ज कृषि कारखाना, कृषि औजार कारखाना चाहिँ फेरि सञ्चालन होस् र त्यहाँ हजारौँले रोजगारी पाओस्, हजारौँ नेपालीहरूले कृषि प्रधान देशमा चाहिँ कृषिमा चाहिने उपकरणहरू सम्पूर्ण चिजहरू चाहिँ उत्पादन त्यहीँनिर होस् र हाम्रो चाहिँ भनौँ न पैसाहरू विदेशतिर नजाओस्, यही देशमा होस् र यही देशबाट केही अगाडि गर्न सकौँ भन्ने एउटा आशाका दीपहरू जलाइदिनु भएको छ र हुँदैछ, धेरै कुराहरू भइरहेको छ। उहाँप्रति हामी हार्दिक धन्यवाद गर्दछौँ। र यस पछाडि भने अब कुरो उही त हो नि, अब लाग्नुपर्ने छ ओ माथिको डाँडादेखि पल्लो डाँडादेखि पल्लो डाँडा, अब अझै आधाभन्दा ज्यादा रुट कम्प्लिट गर्न बाँकी नै छ। समयले यति बेला बिहानदेखिको समयले यति बेला 11 बजाइसकेको छ महानुभावज्यूहरू। Let's go. अब अहिले चाहिँ म एकजना साथी लिएर लागिसक्यो। अब रुट हेर्दै हेर्दै जाने हो हामी, कहाँबाट के भन्ने बारे। चैत लाग्न आँट्यो महानुभावज्यूहरू। चैते फुलहरू अब यति धेरै फुल्छ, यो डाँडै छ पक्कै हुन्छ यस्तो चैते फुलले पुरै। यो अलिअलि फुल्न थाल्यो। यो जति यो घचौट जस्तो देखिरहनु भएको छ यो सबै यो चैते फुलको बोटहरू हो। यिनीहरू ठुल्ठुलो हुँदैन, सानो सानो हुन्छ होइन है, तर यति धेरै फुल्छ, यति धेरै कि साँच्चै यहाँनिर तपाईँहरू आउनुभयो भने यो चैतमा भरपुर फुलेको बेला साँच्चै मनमोहक दृश्य हुन्छ कि मनोरम दृश्य हुन्छ। म बाटो खोज्दै आएको तर अड्के, चैते फुलै मात्रै त। कुन थुम्कोमा आइयो त भन्दा खेरीलाई। ओहो ओहो ओहो, ल यहाँ पाइएछ, यहाँ पाइएछ त यार अनकन्टारमा। यो पर चाहिँ ठोकिने बाटो चाहिँ हो क्यारे भन्ने लाग्यो मलाई है। आमामा चैते त कति धेरै छ। ए यता पनि भिर, त्यता पनि भिर, बिचमा चाहिँ पिर भएको ठाउँ भएछ त। ओहो ल भिरै भिर भो भनेर कस्तो खालको धारिलो धारिलो। फागुनको 20-22 गते भइसक्यो, चैत लाग्न थाल्यो। चैते फुलहरू पुरै रेडी छन् फुल्नको लागि, झपाझप फुल्नको लागि। ओहो कहाँभित्र आयो त, कहाँ फस्यो त? अब फेरि अनुमानले आएको त हनुमान पो भइदियो त। यहाँबाट जान सकिन्छ?
सकिन्छ।
लड्यो भने त फेरि
लडिँदैन नि,
भाँचिएला जस्तो पनि छ त यो त फेरि।
मकिएको छ नि भित्र
ओहो त्यहीँ बस्नु है।
बाटो।
एट एट आयो हो, पुल काट्यो।
अलिअलि बाटो भेट्यो अहिले चाहिँ। यो बाँदर साँदर हिँड्ने बाटो होला कि क्या हो। जङ्गल जङ्गल आयो। अब यताबाट गेममै ओह्रालो झर्नुपर्ने भयो तल खोलामा। हो ल हेर्नुहोस् त। अब हामी पारीको हेरेर आयौँ। अब यो हाम्रो पर टुचन छ त्यहाँ, यहाँ छ होइन। अब यसबाट चाहिँ हामी पर खोलाबाट पनि निकाल्न सक्छौँ, यताबाट पनि। त्यसले गर्दा गन्दै हिँड्ने क्रममा हामी निकै पर आइसकेका छौँ। अनगन्टा ठाउँहरू छ। मैले साथीहरू पनि बोलाएको छु, अब आउँदै हुनुहुन्छ केही समय पछाडि। साथीहरू आएपछि फेरि हामी एकछिन डुल्नेछौँ र फाइनल एउटा डिसिजन हामी लिनेछौँ। साथीहरू आइपुग्नु भएको अवस्था छ है यति बेला चाहिँ। अब चाहिँ भोलिको रुटको बाटोहरू म साथीहरूलाई पनि देखाउने छु र भोलि परिचालित हुनको लागि सजिलो हुनेछ भन्ने लाग्छ। भोलिको लागिको हामी रुटहरू तयार गरिरहेका छौँ र यो साइडमा चाहिँ अलिक सजिलै छ मानव बोजूहरू, त्यति साह्रो सकस पर्ने त्यति धेरै ठाउँ छैन र यसमा चाहिँ यसरी तान्दै जाने हो।
फुल अधुरो बासना बिना, जुन अधुरो तारा बिना, घाम अधुरो छाया बिना, माया जीवन अधुरो माया बिना।
र यहाँदेखि पछाडि चाहिँ हामी
तिमी छेउ र पो हाँसेको छु म, तिमी छौ र पो बाँचेको छु म।
यसरी लाग्दैछौँ।
तिमी बिना, तिमी बिना सास रुक्छ, चाहिँदैन अरू केही। मलाई माया भए पुग्छ, मलाई माया भए पुग्छ। तिमी छौ र पो।
हामी चाहिँ अहिले पाइप जोडिसके पछाडि पाइप जोडिसकेका टिमहरू पनि आइसकेका छन् र यसरी फाड्नु त साथीहरूले खतरा फाँडेछ नि त यहीँ होइन।
पर पुग्यो यहाँ आइपुगेछ।
हाम्रो टुचन आइपुग्यो यहाँनिर। यहाँनिर चाहिँ हामी पोहोरको साल फायर लाइन बनाउँदा तलभित्र मान्छे बस्नु भएको रहेछ, यहाँ माथि फायर लाइन गर्दा ढुङ्गा पल्टेर झन्डै लागेको थियो यहाँनिर।
भाग।
त्यस्तो छ भारी चाहिँ 78 भएर यहाँ। हामी यति बेला यहाँ खोलीमा आइपुग्यौँ, धेरै माथिको खोलीमा। अब यहाँ हामी पानी खान्छौँ। तर यहाँनिर चाहिँ भ्यागुतहरू थुप्रो पाइन्छ र माछा पनि। यो प्रकृतिको then होला, पानीहरू जहाँ जहाँ हुन्छ त्यहाँ माछा हुनुपर्ने, नत्र यस्तो ठाउँमा माछा कहाँबाट आउँछ होला भन्ने प्रश्न पनि उठ्छ। र यतातिर हिले माछाहरू पाइन्छ। हिले माछा चाहिँ यो अब यहाँ पानी खानेछौँ। बोतल यहाँ छ हाम्रो, पहिले राखेर गएको बोतल। अनि यो बोतल फेरि हामी यहीँ राख्छौँ अनि यहीँबाट फेरि पानी पछि खान्छौँ। यसरी पानी चाहिँ लास्टै चिसो, वा फ्रिजमा राखेको जस्तो हुन्छ यो पानी चाहिँ। यो चाहिँ the water direct from the mountain, number 1 mineral, the spring water भने जस्तै हुन्छ नि फेरि। चिसो पानी, वा भरियो फेरि।
ल ओको चाबा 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 दुङमा,
लोन्टा म त नखाउँ ल, चिसो लागिरहेको।
चाबा दुङमा बहुत ठन्डा ठन्डा कुल कुल
अहिले त पखाला पनि लाग्छ होला यहाँको पानी,
यो के भन्छ अर्ग्यानिक पानी हो।
अर्ग्यानिक हो नि। हे त कहाँ पखाला लाग्छ, हदै भए बाँदरको लेँड्काहरू त अलिअलि हुन्छ नि।
त्यो समाउनु त
पखाला लाग्छ है।
ओ यो समाउनु त म पुऱ्यायो।
मलाई यहाँ थोरै यति मात्रै मलाई दिनु ल, म चाहिँ यो चिसो नखाउँ ल।
ए रेडबुल ल्याउनु भएको छ हाम्रो सरले, अब रेडबुल खान्छौँ।
म चाहिँ सन्काउँछु म।
तपाईँलाई पनि धेरै दिइहाल्छु नि।
ल आज चाहिँ मलाई ओम सरले प्रोभाइड गर्नुभएको एनर्जी ड्रिङ्क भिरमा चाहिँ नि चढ्न सकोस् भनेर चाहिँ।
लिको धुरो रेल बिना, जित अधुरो खेल बिना, म अधुरो तिमी बिना, जनम अधुरो माया बिना। तिमी छौ र पो बाँचेको छु म, तिमी छौ र पो नाचेको छु म, तिमी बिना मेरो जीवन। बिल्कुल। अब खाउँ है त। मकै पनि ल्याउनु भएको छ।
यहाँनिर पाइपको रुट हेर्नको लागि आएको छौँ।
ल यो त पोखराबाट आउँछ नि त मकै।
आज हामी शुक्रबार है, भोलि सोमबारको लागि आएको छौँ यहाँनिर।
ल ल ल सर, ल मकै। यो मकैमा चाहिँ तपाईँको
ओहो गेडागुडी पनि दामी छ त ओम सर।
भटमास पनि हुन्छ, त्यसका साथमा चाहिँ तपाईँको के अरे बदाम पनि हुन्छ।
ल दर्शकवृन्दहरू, आज चाहिँ हामी यहाँनिर पाइपको रुट हेर्न आएको छौँ र यहाँ चाहिँ एनर्जी ड्रिङ्क हाम्रो ओम सरले उपलब्ध गराउनु भएको छ।
यो चाहिँ साह्रै नभनौँ।
धेरै धेरै धन्यवाद। र यहाँ उहाँले फेरि अर्को ओहो एनर्जी रहेछ, मकैहरू बदामहरू के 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 छ त। यो अर्को घटना के के पनि रहेछ त। ल गजब छ। ल ल खाउँ।
गजब छ
ओहो अर्ग्यानिक खाएर
साइलाको माया। मकै खानुहोस्, देशको विकास गर्नुहोस्, पाइप बोक्न आउनुहोस्, विरोध चाहिँ कहिले नगर्नुहोस्।
लोन्टा खारा ओखरा दाजु नेपाल भाउजू पोखरा भन्ने बान्तावामा चाहिँ एउटा गीत छ होइन।
लोटारो ओखर
दानी दानी लेखादेऊ रातो रातो डागुङ बाह्र चैत औ बेला खाचिने मला ए यावा साइदी याउ परे पाखाया भन्ने गीत बान्तावामा गाइन्छ नि।
अझै अरू पनि।
खतरा कला र गला नभए पनि कला चाहिँ छ हामीमा। ओम सरले गाउनुहुन्छ ल एउटा।
मलाई आउँदैन नि, मकै खानु मात्रै आउँछ मलाई। मुखभरि मकै, पाइपलाइन हेर्न आएको आज ठ्याक्कै कति बज्यो? 3 बज्यो।
ठ्याक्कै
भोलि श्रमदान आउनुपर्छ पक्कै, अनि हुन्छ हुरुक्कै
अनि हाम्रो साथी चाहिँ मकै, अनि खाँदैछ मकै, खाएन भने हुन्छ भोकै, तर ओम सरले दिएको फेरि सबै पोकै।
मकै। अनि पर्छ
खोकै खोकी लाग्यो ख्वाक्कै,
अनि 3 बजिसक्यो ट्वाक्कै।
मकै खाए प्वाक्कै।
अनि त्यहाँबाट
हामी भोलि अन्तिम हामीले पर राख्ने ठाउँ साथीहरूलाई मैले देखाइसकेँ। खोलापाटी 10 मल्ला जान्छ, त्यहाँदेखि चाहिँ छड्के छड्के राख्दै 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 पाइपमा राख्दै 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 यता पछाडि आउनेछ। यतातिर हाम्रो जम्मा 154 पिस माला पाइप यतातिर आउनेछन्। PN 10 र PN 10 सकिन्छ। यसको एन्डमा पुगेपछि PN 16 को सुरु हुन्छ गहिरा यी ठाउँहरूमा। साथीहरूले ए हाम्रो दर दर साथीहरूले फाल्दैछ।
फाल्नु
ए भइक पनि गयो,
खतरा एकैजनाले फालेको नि ओम सर
काडाङ कुडुङ बनाइहाल्यो नि। ल छोडिदिउँ छोडिदिउँ त्यति। ल